जनजातिहरूको साझा संगठनको तर्फबाट विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, विनम्रतापूर्वक म निवेदन पेश गर्न चाहन्छु। हिजो हामीसँग मत माग्दाखेरि, हिजो 10 वर्ष युद्ध हुँदाखेरि, 62-63 को आन्दोलन हुँदाखेरि, 46 सालको परिवर्तन हुँदाखेरि नेवारहरूले सयौं हजारौं नेवारहरू रगत बगाएका छन् र विस्थापित भएका छन्। ती हिजोका ती कुराहरूलाई नामे पार्दै आज तिमी गोजीबाट बसाइसराई गरेर काठमाडौँको भाषा, संस्कृति, सभ्यतालाई समाप्त पार्ने र नेवारको आदिम भूमिलाई छेदविच्छेद गर्नको लागि गुरु योजना लिएर काठमाडौँको खाल्डोमा आएर तिम्रो पकेटबाट निकालेको हामी बागमती प्रदेश मान्नेवाला छैनौँ। हामी त्यसैको निमित्त यहाँ भेला भएका छौँ। लाग्छ होला संविधानसँग हाम्रा असहमतिहरू छन्, हाम्रा रिजर्भेसनहरू, हामीले भनिरहेको नेवारको सभ्यता र पहिचानलाई संविधानले तपाईँ हाम्रो अनुहारलाई देखाउँदैन, तपाईँ हाम्रो भाषालाई दोस्रो दर्जाको बनाइरहेको छ, तपाईँ हाम्रो संस्कृतिलाई अनेपाली संस्कृति बनाइरहेको छ, हाम्रा छन् रिजर्भेसनहरू। तर अहिले तिमी हिजोको राजा राणाका शासन व्यवस्थामा जस्तो तिमीले अर्डर दिने अनि प्रदेश सभाले आज्ञा पालना गर्ने, यसैको लागि हामी लडेका हौँ। यो कुरा अब प्रदेश सभा 3 नम्बर प्रदेश सभाले बुझ्ने कि नबुझ्ने र डोरमणि पौडेलले यो कुरा बुझ्ने कि नबुझ्ने, प्रश्न यहाँ हो।
बागमती प्रदेश मान्ने छैन, नेवा ताम्सालिङ नामाकरण गर्न दियो। र प्रदेशको नामाङ्कन गर्ने ठाउँ कहाँ हो? प्रदेश सभा हो। प्रदेश सभाको दुईटैले गर्छ। प्रदेश सभामा दर्ता भएको नाम के के हो? नेवा ताम्सालिङ, नेपाल मण्डल, गौरी शङ्कर। अनि दर्तै नभएको बागमतीलाई लागू गर भन्ने कहाँको संवैधानिक कुरा हो? यसरी जुन आन्दोलनको भावना, चुनावमा गरेको बाचा, संवैधानिक प्रक्रिया जम्मैलाई लत्याएर जुन बागमती प्रदेशको नाम आएको छ, यो आउन साथै हामीले खबरदारी गरेका छौँ। यसभन्दा अगाडि बढ्यो भने योभन्दा ठुलो आन्दोलनको आँधीबेरी सिर्जना हुनेछ भन्ने चेतावनी दिँदै नेकपा को सचिवालय एउटा निर्देशन जारी गर्यो, बागमती प्रदेश राख्नु भनेर, बागमती प्रदेश राख्नु भनेर एउटा निर्देशन जारी गर्यो, एउटा फरमान जारी गर्यो। त्यो फरमानलाई, त्यो निर्देशनलाई हामी जनताले भन्यो हामी मान्दैनौँ। आज यो ठाउँमा उभिएर हामी बोलिरहँदाखेरि दुईटै मात्र कुरा म भनेर जान्छु। कुनै पनि दलले यो संसदीय व्यवस्थामा चुनाव लड्दाखेरि जनताको सामु बाचा गर्ने हो र त्यो बाचालाई पुरा गर्ने हो। नेकपाको घोषणा पत्रमा मैले आजसम्म देखेका छैन बागमती प्रदेश भनेर कहाँ हामीलाई बाचा गरिएको छ। तपाईँहरू कसैले देख्नु भएको छ? लेखेको छैन। तर यो बागमती प्रदेशको नाम आइरहेको छ। बागमती प्रदेश चाहिन्छ भनेर कुन चाहिँ जनसमुदायले आन्दोलन गरेको छ, ज्ञापन पत्र दिएको छ, विरोध पत्र दिएको छ, तर बागमती प्रदेश राख्नु भनेर निर्देशन जारी हुन्छ। हामी जनताहरू बुझ्न खोजिरहेका छौँ यो खेल के हो। नेवा ताम्सालिङको पक्षमा, नेवा प्रदेशको पक्षमा, ताम्सालिङ प्रदेशको पक्षमा जनताहरूले लाखौं लाख जनताहरू सडकमा ओर्लेर विरोधका स्वरहरू उरालेका थिए, संविधान सभा घेराउ गरेका थिए, नेपाल बन्द लगायतका विविध कार्यक्रमहरू गरेका थिए र राज्यले आन्दोलन समुदायसँग सम्झौता गरेको छ, तपाईहरूको माग अनुसार पहिचान सहितको संहिता दिन्छु भने। तर त्यो कुरा हेक्का रहँदैन, बागमती प्रदेश राख्नलाई निर्देशन जारी हुन्छ। हो, चुनावमा गरेका बाचाहरू पुरा गर्नुपर्छ। यो देशमा चुनाव लडेका जम्मै दलहरूले एउटा बाचा गरेका थिए, संघीय प्रणाली मान्छौँ, अरू धेरै बाचाको साथमा। संघीय प्रणाली मान्नु भनेको के हो? केन्द्रमा साझा प्रदेश, साझा शासन र तल प्रदेशमा स्वायत्त शासन। हामी राजनीतिक दलहरूलाई प्रश्न गर्न चाहन्छौँ, साझा शासनको अनुभूति हुनको निम्ति तपाईहरूले के दिनुभयो? के तपाईहरूले र स्वायत्त शासनको जनताको मागलाई सम्बोधन गर्छ? हामीलाई लागिरहेको छ गर्दैन। त्यसैले हामीले विरोध गरिरहेका छौँ। हामीलाई लाग्छ नेवा ताम्सालिङ प्रदेश यो 3 नम्बर प्रदेशमा नामाङ्कन गर्यो भने साझा शासन र स्वायत्त शासनको अनुभूति वा संकेतको रूपमा जनताले बुझ्नेछन्। हिजो मात्र बागमती प्रदेशको निर्देशन दियो भन्ने कुरा आउँदाखेरि एकजना सांसदज्यूलाई फोन गरेको थिएँ। उहाँले भन्नुहुन्छ नाम में क्या रखा है, तर उहाँलाई प्रति प्रश्न गरेको थिएँ, तपाईँको जग्गाको लाल पूर्जामा तपाईँको नाम हटाइदियो अनि नाममा क्या रखा है तपाईँ मान्नुहुन्छ? फोन राखिदिनु। भन्दाखेरि जग्गा जोड भोटको संहिता कार्यान्वयनको सवालमा आशंकाहरू भइरहेका छन्, षड्यन्त्रहरू भइरहेका छन्। त्यसैले कमसे कम अहिले नाम एउटा दियो भने भोलि संघीय प्रणाली लागू गर्ने सवालमा, साझा शासन स्थापित गर्ने सवालमा, उत्पीडित जनसमुदायले यो राज्य सत्ता आफ्नो हुने महसुस गर्ने सवालमा टेवा पुग्नेछ भन्ने हामीले लागिरहेको छ। र आज यस कोण सभा मार्फत अघि तपाईँहरूले विज्ञप्ति सुन्नुभयो, यो कोण सभा मार्फत हामीले एउटै मात्र कुरा भनेका छौँ, बागमती प्रदेश मान्ने छैन, नेवा ताम्सालिङ नामाकरण गर्न दियो। र प्रदेशको नामाङ्कन गर्ने ठाउँ कहाँ हो? प्रदेश सभा हो। प्रदेश सभाको दुई तिहाईले गर्छ। प्रदेश सभामा दर्ता भएको नाम के के हो? नेवा ताम्सालिङ, नेपाल मण्डल, गौरी शङ्कर। अनि दर्तै नभएको बागमतीलाई लागू गर भन्ने कहाँको संवैधानिक कुरा हो? यसरी जुन आन्दोलनको भावना, चुनावमा गरेको बाचा, संवैधानिक प्रक्रिया जम्मैलाई लत्याएर जुन बागमती प्रदेशको नाम आएको छ, यो आउन साथै हामीले खबरदारी गरेका छौँ। यसभन्दा अगाडि बढ्यो भने योभन्दा ठुलो आन्दोलनको आँधीबेरी सिर्जना हुनेछ भन्ने चेतावनी दिँदै बिदा हुन्छु। धन्यवाद।
हेलो, धन्यवाद। नेवा मुक्ति मोर्चाबाट।
यस पृष्ठभूमिमा म जम्मा यो आजको कोण सभालाई सम्बोधन गर्दै गर्दा म दुई तीनवटा विषयवस्तुहरू राखेर म आफ्नो भनाइलाई संक्षिप्तमा म यो आजको कोण सभालाई सम्बोधन गर्ने जमर्को गर्दछु। सबभन्दा पहिलो कुरा, म तपाईहरुको बीचमा हामी काम नपाएर नेवारहरू अर्थात् नेवा ताम्सालिङको पक्षमा कुनै काम नपाएर हामी यहाँ इन्द्रचोकमा भेला भएका होइनौँ। इतिहासदेखि हिजो नेपाल खाल्डोको सभ्यता, पहिचान र सबै सबै कलाहरू र यहाँ ऐतिहासिक धरोहरहरू, सम्पदाहरू निर्माण गर्ने नेवार दाजुभाइ तथा दिदीहरू र हिजोका पूर्वज अग्रजहरूलाई शिरमा राखेर हामी हाम्रो माटो, हाम्रो भूमि र हाम्रा सम्पदा र सभ्यताहरूलाई संरक्षण गर्नका निमित्त हामी यहाँ उपस्थित भएका हौँ। अस्ति भर्खर मात्रै, हिजो भर्खर मात्रै अहिलेको सत्तारूढ दल पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै नेवा ताम्सालिङको ऐतिहासिक तथ्यलाई, ऐतिहासिक भूमिलाई समाप्त पार्दै, निस्तेज पार्दै हिजो 4 नम्बर प्रदेशलाई गण्डकी राखे जस्तो, 6 नम्बर प्रदेशलाई कर्णाली राखे जस्तो, अर्थात् 7 नम्बर प्रदेशलाई सुदूरपश्चिम प्रदेश राखे जस्तो फेरि पनि बागमती प्रदेश राख्ने भनेर केही ओलीहरू, केही दाहालहरू, केही पोखरेलहरू, केही नेपालहरू, पौडेलहरूले गोजीबाट निकालेर बागमती प्रदेश हुनुपर्छ भनेर सचिवालयले निर्णय गर्यो। पूर्वको लिम्बुवानदेखि म सबै सबै आदिवासी जनजातिहरूको साझा संगठनको तर्फबाट विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, विनम्रतापूर्वक म निवेदन पेश गर्न चाहन्छु। हिजो हामीसँग मत माग्दाखेरि, हिजो 10 वर्ष युद्ध हुँदाखेरि, 62-63को आन्दोलन हुँदाखेरि, 46 सालको परिवर्तन हुँदाखेरि नेवारहरूले सयौं हजारौं नेवारहरू रगत बगाएका छन् र विस्थापित भएका छन्। ती हिजोका ती कुराहरूलाई नामे पार्दै आज तिमी गोजीबाट बसाई सराई गरेर काठमाडौँको भाषा, संस्कृति, सभ्यतालाई समाप्त पार्ने र नेवारको आदिम भूमिलाई छेदविच्छेद गर्नको लागि गुरु योजना लिएर काठमाडौँको खाल्डोमा आएर तिम्रो पकेटबाट निकालेको हामी बागमती प्रदेश मान्नेवाला छैनौँ। हामी त्यसैको निमित्त यहाँ भेला भएका छौँ। लाग्छ होला आज मान्छे थोरै छन्, अर्थात् लाग्छ होला यहाँ धेरै मान्छेहरू छैनन्, त्यसो भएको हुनाले एकछिन कराए यहाँ केही सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ होला अथवा अनुसन्धानबाट आउनुभएका होला र पुर्याउनु हुनेछ बालुवाटारमा, सिंहदरबारमा पुर्याउनु हुनेछ। अर्थात् जहाँ जहाँ षड्यन्त्रको तानाबाना बुझिन्छन् त्यहाँ पुर्याउनु हुनेछ र।
भन्नुहुनेछ धेरै जम्मा भएका थिएनन्। हामीलाई राम्रोसँग थाहा छ 46 सालको परिवर्तनमा नेवा काठमाडौँको नेवा नउठेको भए राजा वीरेन्द्रले कहाँ कहाँ काँचको थालमा तपाईँलाई अधिकार दिन्थे। 62 र 63को आन्दोलनमा किर्तिपुर लगायत भक्तपुर लगायत काठमाडौँ खाल्डोको नेवार सभ्यतामा नउठेको भए, नेवारहरू नउठेको भए यी दाहाल र ओलीहरू राजा ज्ञानेन्द्रले घचटेर पुर्याइसकेका थिए, काठमाडौँवाले डाँडा खताइसकेका थिए र हामीले हाम्रा नेवारहरूले सत्ता बनाएर आज फेरि हामीमाथि तिमी शोषण गरिरहेका छौ, दमन गरिरहेका छौ। यति कुरा बुझ्न हामीलाई धेरै आइतबार कुर्नु पर्दैन। त्यसो भएको हुनाले म अन्त्यमा आग्रह गर्न चाहन्छु, हिजो 62 63को आन्दोलन, 10 वर्षीय जनयुद्ध, आदिवासी जनजाति आन्दोलन, नेवा आन्दोलन, थरुवत आन्दोलन, लिम्बुवान, तामसालिङ, नेवार, किराँत, तमुवान, मगरात, खसान सबै सबै मधेस सबैको आन्दोलनको जगमा संविधान सभाको निर्वाचन भएको र संविधान जारी भएको छ। हाम्रो संविधानसँग हाम्रा असहमतिहरू छन्, हाम्रा रिजर्भेसनहरू। हामीले भनिरहेको नेवारको सभ्यता र पहिचानलाई संविधानले तपाईँ हाम्रो अनुहारलाई देखाउँदैन, तपाईँ हाम्रो भाषालाई दोस्रो दर्जाको बनाइरहेको छ, तपाईँ हाम्रो संस्कृतिलाई अनेपाली संस्कृति बनाइरहेको छ। हाम्रा छन् रिजर्भेसनहरू। तर अहिले तिमी हिजोको राजा राणाका शासन व्यवस्थामा जस्तो तिमीले अर्डर दिने अनि प्रदेश सभाले आज्ञा पालना गर्ने, यसैको लागि हामी लडेका हौँ। यो कुरा अब प्रदेश सभा 3 नम्बर प्रदेश सभाले बुझ्ने कि नबुझ्ने र डोरमणि पौडेलले यो कुरा बुझ्ने कि नबुझ्ने, प्रश्न यहाँ हो। केन्द्र भागमा 9 जना कसले गरेछ यो सचिवालयको निर्णय भनेर तपाईँहरूलाई म एउटा निवेदन पेश गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु। 9 सदस्यीय सचिवालय छ, त्यसमा ओली छन्, दाहाल छन्, पोखरेल छन्, पौडेल छन्, गौतम छन्। त्यहाँ तपाईँहरूलाई थाहा छ, त्यहाँ सबै सबै शुद्ध वनस्पति बाहुनवादी राज्य व्यवस्थाको नाइकेहरू त्यहाँ छन् र तपाईँ नेवारमाथि शासन गर्नलाई तिम्रो सभ्यता र पहिचान समाप्त गर्नका निमित्त यहाँ निर्णय जारी गर्छन्, फरमान जारी गर्छन् र तिमी मान डोरमणि पौडेल, तिमी मान, अर्थात् प्रदेश सभा 3 नम्बर प्रदेश सभा तिमी मान। हामीले यहाँ बालुवाटारबाट फरमान जारी गरेका छौँ, यही भनिरहेका छन्। त्यसो भएको हुनाले यसका विरुद्ध तपाईँ हामी अब कर्मश रूपमा सङ्गठित हुनु चाहिँ हिजो थरुहटले थरू विद्रोह गर्यो, नेवारले हिजो इतिहासदेखि सिद्धिचरण श्रेष्ठहरू नेपाल भाषामा कविता लेखे बापत जेल गए। 2007 सालको क्रान्तिको जग बसाल्नलाई 4 जना शहीद हुँदाखेरि 3 जना नेवारका सुपुतहरू थिए, पुर्याए, बीपीलाई सत्तामा पुर्याए। 46 सालमा कोइरालाहरूलाई सत्तामा पुर्याए, भट्टराईहरूलाई सत्तामा पुर्याए। एउटा नेवारको छोरा गणेश मालले पद त्याग गर्न सक्छ, तर त्यही काङ्ग्रेसको कहाँ छ प्रतिपक्ष जो हिजो पहिचान पनि मेटिने, द्वन्द्व पनि भेटिने प्रदेशको नामाङ्कन गर्छु भन्थ्यो? कहाँ छ कि 17 पटकसम्म एउटा पौडेल प्रधानमन्त्री पदको लागि निर्वाचन लड्छ, तर एउटा गणेशमान सिंह नेवारको छोराले त त्यागेर दिन्छ कृष्ण प्रसाद भट्टराईलाई सरकार प्रधानमन्त्रीको नेतृत्व देऊ भनेर अन्तरिम गर्छ। त्यसो भएको हुनाले यी ऐतिहासिक आलोकहरूमा, यी ऐतिहासिक परिदृश्यहरूमा तपाईँ जसरी हिजो गुठी आन्दोलनमा नेवार दाजुभाइ तथा दिदीबहिनीहरू एकै ठाउँ आएर यो सिंहदरबारमा बस्ने स्यालहरूलाई लकलक पार्नुभयो, त्यो अब नगरी नहुने भएको छ। त्यसो भएको हुनाले म सबै आदिवासी जनजाति महासंघ, आदिवासी जनजातिमा समुदायको तर्फबाट म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरूको कार्यक्रम नेवा ताम्सालिङ लाग्छ होला कसैलाई यो जातीय भयो, लाग्छ होला यो साम्प्रदायिक कदम भयो, यही भन्छ मिडियाले भगेरा जस्ता अक्षरहरूमा यही लेख्छ, अनि कमरेडहरू जय नेपालहरू यही भन्छन्, यो त नेवा त जाति भयो नि त, यो त साम्प्रदायिक कुरा भयो नि त, अलि माथि उठ्नुहोस्, माथि उठ्नुहोस्, यही भन्छ। तर हामी भनिरहेका छौँ कि एउटै जाति र एउटै भाषा र एउटै धर्म र एउटै नस्ल र एउटै रङ रोगनका मान्छेहरूले शासन व्यवस्था सञ्चालन गरिरहेका छन्। यो राज्य सिंहदरबारको राज्य चाहिँ जातीय राज्य हो। हामी यसलाई भत्काउन चाहन्छौँ र नेवा स्वायत्त राज्य बनाउन चाहन्छौँ, ताम्सालिङ स्वायत्त राज्य बनाउन चाहन्छौँ, लिम्बुवान, किराँत, तमुवान, मगरा, थरुहट स्वायत्त राज्यहरू बनाउन चाहन्छौँ। त्यो राज्य बल्ल सङ्घीयताको आधारित, चाहे अमेरिका होस्, चाहे भारत होस्, चाहे चीन होस्, चाहे क्यानाडा होस्, यी सबै सबै, चाहे जर्मनी होस्, यी सबै सङ्घीय राज्य मुलुकहरू भएको पूर्ण सङ्घात्मक शासन व्यवस्था भएको राज्य स्थापना गर्न चाहन्छौँ। त्यसको लागि एउटै मात्र विकल्प हो, सङ्घर्ष हो। जसरी हिजो गुठी आन्दोलनमा तपाईँ हामी लड्यौँ, जसरी नेवारले कब्जा गर्यो काठमाडौँको भ्याली र यो हाम्रो भूमि हो भनेर प्रमाणित गरौँ। अब नेवा ताम्सालिङको लागि यही फेरि पुनर्स्थापित गर्नका लागि, यही शक्ति आर्जनका लागि तपाईँ हामी लागौँ। र म फेरि पनि भन्दछु, यो हाम्रो कार्यक्रम निरन्तर रूपमा यो दशौं संगठनहरूलाई निरन्तर रूपमा यसरी नै हामी चोक चोकमा हाम्रा अभियानहरू जागरणहरू सिर्जना गर्दै जाउँ र घुँडा टेकाउँछौँ। हिजो हामीले राणालाई पनि घुँडा टेकाएको आदिवासीले हो। 46 सालमा राजा वीरेन्द्रलाई बौद्धले व्यवस्था पुनर्स्थापित गरेको पनि आदिवासीले हो र 70,000 मान्छे मर्दाखेरि 13,500 आदिवासी जनजातिहरूले रगत बगाएर अहिले दाहाल सत्तामा छन्, ओली सत्तामा छन्। हिजो गणतन्त्रको यो परिवर्तनसँग ओलीको कुनै साइनो छैन। हिजो गणतन्त्रको नारा लगाउँदा तपाईँ हामीले भनेको होइन, बैलगाडा चढेर अमेरिका जाने सपना नदेख्नुहोस् भन्थे, यही भने होइन अहिलेका प्रधानमन्त्रीले। तर हामीले भन्यौँ परिवर्तनबाट गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिताका लागि हामी लड्यौँ र यो शासन व्यवस्था स्थापित भएको। त्यसो भएको हुनाले अब नेवा स्वायत्त राज्य स्थापित गर्नका निमित्त अर्थात् ताम्सालिङ स्वायत्त राज्य स्थापना गर्नका निमित्त तपाईँ हामी सबै सबै आफ्नो तर्फबाट लागौँ र यो बागमती प्रदेश जो प्रतिगामी हिजोको 14 अञ्चलको झल्को दिने र राजा महेन्द्रको ले शासनकालमा जुन नामाङ्कनहरू 14 अञ्चलका नामहरू राख्थे यस्तो नहरूको घोर निन्दा व्यक्त गर्दै म सबै आदिवासी जनजातिहरूको तर्फबाट जय नेवा ताम्सालिङ भन्दै मेरो आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। जो धन्यवाद।
ताम्सालिङे खठो प्रदेशया ना, नेवा ताम्सालिङे खठो प्रदेशया ना, ताम्सालिङै हो यो प्रदेशको नाम। के खुलेको मा सिनटीको ता, के खुलेको मा सिनटीको ता, ज्यान वसा नुइके मखु छिगु थागु भ्या, ज्यान वसा नुइके मखु छिगु थागु भ्या। भाषा भूमि संस्कृति नै आदिवासी ज्यान, भाषा भूमि संस्कृति नै आदिवासी ज्यान। हेलो, भाषा भूमि संस्कृति नै आदिवासी ज्यान, भाषा भूमि संस्कृति नै आदिवासी ज्यान। ज्यान जाओस् छाड्ने छैनौँ हामी पहिचान, ज्यान जाओस् छाड्ने छैनौँ हामी पहिचान। नेता फुक चोए जनता भाषा कोए, नेता फुक चोए जनता भाषा कोए, सक्ने जना घर गोडियाना नेवा राज्य हे, सक्ने जना घर गोडियाना नेवा राज्य हे। बादलभित्र पानी जमिन मुनि खानी, बादलभित्र पानी आराम दिएको। बादलभित्र पानी खानी, बादलभित्र पानी जमिन मुनि खानी, एक दिन ल्याउँछौ ल्याउँछौ नेवा राज्य हामी, एक दिन ल्याउँछौ ल्याउँछौ नेवा राज्य हामी। आँखो चेको फो अन्न टेको को, आँखो चेको फो अन्न टेको को, देश न्यङ्क ठेके नेवा आन्दोलन या ग, देश न्यङ्क ठेके नेवा आन्दोलन या ग। शिरमाथि फुल खोलामाथि पुल, शिरमाथि फुल खोलामाथि पुल, देशभरि फुटाउँछौ आन्दोलनको मूल। हेलो, ठिक छ। शिरमाथि फुल खोलामाथि पुल, देशभरि फुटाउँछौ आन्दोलनको मूल, देशभरि फुटाउँछौ आन्दोलनको मूल। बल्लवन नाराहिती चोम नरेश, बल्लवन नाराहिती चोम नरेश, गनवला हान बागमती प्रदेश, गनवला हान बागमती प्रदेश। धेरै सुक्यौँ अब हामी सुक्दै सुक्दैनौँ, धेरै सुक्यौँ
हेलो, धेरै झुक्यौँ, अब हामी झुक्दै झुक्दैनौँ। बागमती प्रदेश हामी मान्दै सक्दैनौँ, बागमती प्रदेश हामी मान्दै सक्दैनौँ, बागमती प्रदेश हामी मान्नै सक्दैनौँ। पुर्खौलीको शान हाम्रो जन्मस्थान, पुर्खौलीको शान हाम्रो जन्मस्थान, नेवा ताम्सालिङ्गै हो यो प्रदेशको नाम, नेवा ताम्सालिङ्गै हो यो प्रदेशको नाम, नेवा ताम्सालिङ्गै हो यो प्रदेशको नाम। धन्यवाद।
अनुसार यो जुन किसिमले चाहिँ यो सङ्घीय लोकतन्त्र गणतन्त्र भनेर चाहिँ यो देशमा चाहिँ स्थापना भएको एउटा व्यवस्था छ, त्यो अनुसार चाहिँ नभइकन एउटा प्रादेशिक एउटा चाहिँ मर्म र पहिचान सहितको प्रदेश हुनुपर्नेमा यो पहिचानलाई चाहिँ गुमराहमा राखेर पहिचानलाई चाहिँ त्यो पहिचानै चाहिँ हत्याउने खालको चाहिँ काम गरेर यो जुन किसिमको एउटा नाम अगाडि बढेको छ, वास्तवमा यो सम्पूर्ण जनसमुदायले बुझिरहेकै कुरा हो। र हामीले देख्न सक्छौँ यहाँ स्थानीय स्तरमा पनि हामीले यो सङ्घीय गणतन्त्र आइसकेपछि यो स्थानीय सरकारहरूको पनि नामाङ्कन भयो, त्यसमा पनि हामीले चाहिँ अरू धेरै लामो कुरा गरिरहनै पर्दैन। हामीले त्यसतर्फ पनि हेर्ने हो भने हिजो नामाङ्कन भइसकेका चाहिँ नगरपालिकाहरूको चाहिँ नामबाट हामीले चाहिँ यसलाई के हुन पर्थ्यो भनेर हामीले स्पष्टसँग भन्न सक्छौँ कि आज जुन किसिमको एउटा नाम आएको छ, एउटा यो ठाउँको अथवा चाहिँ यो इतिहासको यो ठाउँलाई पहिचान दिने नामहरूलाई चाहिँ लोप गरेर चाहिँ एउटा नाम अगाडि सारिएको छ। वास्तवमा त्यो सरासर एउटा चाहिँ गलत खालको चाहिँ नाम अगाडि बढेको कारणले गर्दा आज यो सङ्घर्षको कार्यक्रम अगाडि बढेको छ। र हामीले भन्न सक्छौँ स्थानीय स्तरमा हामीले देख्न सक्छौँ, हामीले यही काठमाडौँ पेरिफेरीमा उपत्यकाको चाहिँ स्थानीय नगरपालिकाहरूलाई चाहिँ 1 2 3 गरेर चाहिँ हामीले 10वटा नगरपालिकाहरूलाई चाहिँ नाम लिने हो भने पनि त्यो पहिचान सहितको नगरपालिका बनेको छ। यसै गरी प्रदेशको नाम पनि हाम्रो यो नेवा ताम्सालिङ जसरी चाहिँ एउटा पहिचान हो, त्यो पहिचानलाई चाहिँ नलुकाइकन अगाडि सारेर यो पहिचानलाई अगाडि बढाएर यो इतिहास हो, यहाँको धरोहर हो, यहाँको चाहिँ पहिचान हो, पहिचान सहितको चाहिँ प्रदेश भएको एउटा चाहिँ मान्यता राखेको चाहिँ सरकार हो र यसलाई चाहिँ किन मेटाउन खोजिएको यो पहिचानलाई भनेर चाहिँ यो सङ्घर्षको कार्यक्रम अगाडि बढाइरहँदाखेरि सम्पूर्ण जनसमुदायबाट चाहिँ यसको विरोधको कार्यक्रम अगाडि बढाइरहँदाखेरि यो हामी उपत्यका सडक सङ्घर्ष समितिको तर्फबाट पनि यसको चाहिँ विरोधको रूपमा चाहिँ हामीले चाहिँ यसलाई एकबद्धता गर्दै
नेवा ताम्सालिङ प्रदेश, नेवा ताम्सालिङ प्रदेश, नेवा स्वायत्त राज्य, नेवा स्वायत्त राज्य। हजुर, यो हाम्रो आदिभूमि नेवा राज्यमा आदिवासी जनजाति महासंघबाट अब गोविन्द छन्त्यालज्यूले सम्बोधन गर्नुहुनेछ, आइदिनु होला।
नेवार समुदायको गम्भीर ध्यानाकर्षण भएको छ। नेवार समुदायको तर्फबाट विगतमा संघीय शासनमा नेवार स्वायत्त राज्यको स्थापना माग राखी आन्दोलन गर्दै आएको थियो। त्यसै गरी नै नेवार र तामाङ समुदायको इतिहास, सभ्यता र बसोबासको थाथोलो समेटिएको 3 नम्बर प्रदेशको नाम नेवा ताम्सालिङ प्रदेश हुनुपर्ने भनी जनसमुदायले विविध चरणमा सङ्घर्ष र अभियान अगाडि बढाउँदै आइरहेको छ। साथै प्रदेश सभामा यस प्रदेशभित्र विकसित ऐतिहासिक सभ्यताको आधारमा नेवा ताम्सालिङ प्रदेश, नेपाल मण्डल प्रदेश लगायत विभिन्न नामाङ्कनका लागि औपचारिक प्रस्ताव दर्ता भएर बसेको छ। तर प्रदेश सभामा हुनुपर्ने बहस छलफललाई बलात् हस्तक्षेप गर्ने गरी पार्टीले गरेको निर्देशन संघीयताको मान्यता र लोकतान्त्रिक विधि प्रक्रियाको विपरीत काम हो। नेवार समुदायलाई आफ्नो आदिभूमिबाट विस्थापित गर्ने षड्यन्त्रको हालसम्मको नेपाली राज्य सत्ताको मूल चरित्र रहिआएको छ। संघीय शासन व्यवस्था स्थापना पश्चात यसमा परिवर्तन आउने हाम्रो अपेक्षा थियो, तर प्रदेशको नाम बागमती राख्ने सोचले अझ पनि पहिचान विरोधी राज्य सत्तामा आफ्नो पुरानो मानसिकता हाबिरहेको प्रमाणित गर्दछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले बागमती प्रदेश नाम राख्न दिएको निर्देशन तुरन्त फिर्ता लिन जोरदार अपिल गर्दछौँ। अन्यथा भएमा सिर्जना हुने असहज परिस्थितिप्रति पनि सचेत गराउँदछौँ। अन्त्यमा सरकारको आजसम्मको काम कारबाही आदिवासी जनजाति र नेवार समुदायको अपेक्षा र भावना अनुकूल रहेको छैन। दिनानुदिन नेवार समुदायलाई अधिकारविहीन गर्दै लाने भूमिहीन बनाउँदै लाने र यहाँको सभ्यता र सम्पदामाथिको समुदायको निरन्तर स्वामित्व खोज्दै लाने षड्यन्त्रमूलक काम र योजनाको कडीकै रूपमा बागमती प्रदेश नामाङ्कनको प्रस्ताव आएको स्पष्ट हुनुपर्ने अवस्था आएको कुरा सबैमा सचेत रहन अपिल गर्दछौँ। साथै नेवा पहिचान र अधिकारको लागि हुने आन्दोलनमा सबैको एकबद्धता र साथ रहने विश्वास सहित अपिल गर्दछौँ। धन्यवाद।